हेलो, गुड मर्निङ, नमस्कार, welcome to our channel Beloved Sumnima Rai. आज के हो छोरी?
दसैँ।
अनि के भन्नुपर्छ?
Happy Dashain.
अलि ठुलो ठुलो भन न हौ।
Happy Dashain.
Okay, hello mister
Rihang.
Rihang also here. सबै कुरा हुँदैछ, पाक्दैछ, कतै कतै के के हुँदैछ। Sumnima also helping us, thank you so much. Rihang also helping us, no? ल ल ल ल ल, हाम्रो चाहिँ फोटो सेसन भइसक्यो, टिका लाउनु बाँकी नै छ। भर्खर कति बज्न, 11 बज्न लाग्यो, अझै बाँकी नै छ। हेरिहाल्नु नि।
हेरौँ न।
कति राम्री राम्री देखिनु भएको हो। लु ओहो, ल हेरिहाल्नु नि।
भाइ पनि हेर्ने।
ए भाइ पनि हेर्ने, हस्। हेलो रिहाङ, रिहाङको चाहिँ सेकेन्ड दसैँ। अनि पोहोरको सालको दसैँमा त भात खुवाइ पनि थियो, सबै कुरो एकैचोटि भएको थियो। यसपालि चाहिँ साइराको पालो छ। अब हामी टिका लगाएर जाँदैछौँ भक्तपुर। हाम्रो आज दसैँको प्रोग्राममा टिका लाउन बाँकी छ। टिकाको सायद ढिलो भएको भएर चाहिँ हामी फोटो सेसन गर्दैछौँ है अहिले चाहिँ। खोइ आमाको फोन?
पढ्नु।
म पनि अलिकति त्यहाँ
बेमरी बेमरी।
अहिले लाउन लाउँदा थुप्रो हुन्छ त्यहाँदेखि हो। ल
बाजेको चाहिँ हो के माइन्ड।
कुटी गर न।
मिमीलाई नमस्ते।
बाजेलाई नमस्ते। मिमीलाई
खुट्टा त जिब्रो मिलाउन।
मिमीलाई नमस्ते। मिमीलाई नमस्ते।
ल नगर न मिमीलाई।
कति लजाउँदै गरेको अयो।
यता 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 हामीलाई खोइ।
यता छोरी यता।
यसलाई।
बाबालाई।
यता नमस्ते।
टिकी।
मम्मीलाई नमस्ते।
खै छोरी?
ल।
ल जाऊ मिमीहरूलाई नमस्ते।
हुन्छ।
नमस्ते ल, नमस्ते गरेर जाऊ। नमस्ते नमस्ते गरेर जाऊ।
नमस्कार हजुर। लु बसिहाल। लु तिम्रो मोबाइल लिएर आयो। बसिहाल ल।
लु मोबाइल लैजाऊ। आज तिमीलाई फ्री।
लु तिमीलाई फ्री ल दसैँमा ल आइ। के हो बाबा?
नमस्ते नमस्ते।
ल जान्छ ल। ल।
फोटो
ल।
नमस्ते।
नमस्ते।
तपाईँको।
नमस्ते।
अच्छा खै
छिटो गर्नु।
मेलो मिठो थाहा छैन।
नाम पुरा पुग्नु।
फेरि बस्ने।
आङ्गो
यता देऊ, यता देऊ।
यसमै हो।
बाहुन टिका कसै टिका नै भए निकै बाहुन टिका
खै त एउटा ऊ भिडियो चाहिँ बन्द गर्नु। अनि अर्को फोटोमा खिच्ने।
भाला भाला गर्नुपर्छ।
ल ल ल ल बाँकी
हजुर हजुर।
नगर्नु न कान्छ। झार्छु झार्छु बाबा।
बस्दै गर्दा पनि हो है।
सीता नाम पुरा
बन्द गर्नु न भिडियो। भेना भेटमा कति
ठिक छ ठिक छ। ल अब
लु कान्छी।
यो त टिका लाउँदैन नि त।
त्यो त्यति
आइ लै लै।
अनि दिदीहरू
ल विजय दशमीको शुभकामना ल वर्षौँ वर्ष यसरी नै लगाइराख्न पाऊँ।
मनोकामना
त्यो बाजेलाई यो कान्छीको लागि।
कान्छीलाई म यहाँ दिन्छु।
मलाई अलिकति
अलिकति होइन, धेरै दिउँ न।
टिका लगाइदिनु त्यो त लाउँदैन होइन, लाउँदैन पैसा हुन्छ के हुँदैन?
होइन, नलिने, लाउँदैन भने पनि लाउँदैन।
लाउँदैन।
त्यो मेटी मात्रै अलिक भेटी मात्रै। फुल पनि लाउँदैन होला नि कान्तरेको, मिना मात्रै दिनु कि।
लु निस्कौँ त भाइले ल्याएछ त कान्छी।
ल ल भाग्यमान नानी।
भाइ बोक त।
ल भाइ लिएर।
लु दिदीको
लु भिडियो हामी जान्छौँ है, दुईजना मात्रै अट्ने भयो यहाँ। अनि यताबाट हाम्रो फोटो खिच्दै कान्छी दिदीले ल ल कान्छी ल भाग्यमान।
ए ल ल ल धेरै मिठो ल दिदी म गर्छु नि।
गर्नु त।
ल खै पति हजुर।
ए।
नपर्ने हौ।
आमै, नि त हेर्नु के छ।
ए।
ऊ पाक्का।
फोटो चाहिँ खिच्नु है, फोटो खिच्नु है। खै गानीलाई बुझ्यो भने यता ल्याउनु आउनु दसैँ।
उता उता लगाइदिनु।
ए, भइरहेको।
कान्छा कान्छी नमस्कार है।
नमस्ते है, नमस्कार।
सेवा सेवा।
ठिक्क टाइममा पो भएछ त लु।
त्यति ह्याम जहिले पनि बिर्सिने क्या हामी चाहिँ।
रोग
अनि पाक्का पाक्का बाम बाम पाक्का बाम पने।
धेरै वर्ष
लगाइसक्नु भयो।
आफैले लानु कस्तो।
यसमा चाहिँ ठिक्क ठिक्क।
ल।
त्यही त।
खालि निधार लाउनु हुँदैन पनि भन्छन्।
बुङमा
कस्तो यादै नगरेको त। मे अरे पनि का। ए बा, एउटा फोटो खिच्नु है दिदीको। बा, एउटा यम सिसाका बाबे निला।
ल।
बा, यम सिसा यसो।
घुमेर लगाइदिनु न। म एउटा हात हाल्छु।
ल ल ल ल ल।
लु पापले हेर्नुहोस् सिधा।
ल ल। रोग कष्ट हरण हुनु, चितानाम पुरा पुग्नु, हरण हुनु सबै झेल्मी हो।
हस् हस्।
ल ल ल।
ल ल, आशीर्वाद दिनुहोस्। रोग कष्ट हराएर होस्।
लान्छु है त।
ए हस्, धन्यवाद।
ओह्राउने हस्पिटल लाने।
हजुर।
ओह्राउनु ठिक छ त्यसमा नि।
खानामा चाहिँ आज मैले तिते करेलाको अचार, मटर र यो मुला काँक्राको अचार, अनि आलु काउली, अनि पोर्क, अनि चिकन, दाल, अनि अर्को टमाटरको अचार पनि बनाएको थिएँ।
अब यता चाहिँ खाना सुरु भयो।
भेनाले दाल भयो थाहा छैन।
ओहो, ठुलो मान्छे पनि बसेर खाएको। अँ हुन्छ हुन्छ, अब खान्छु दिदी। हस् हस् दिदी। ल हामी चाहिँ लाग्यौँ है भक्तपुरतिर। आज चाहिँ वेदर एकदमै हजुर हजुर वेदर चाहिँ आज यस्तो छ है, चिसो छ। छोरी बाबा र छोरा चाहिँ अगाडि। ल हामी चाहिँ आइपुग्यौँ अब यता धान पसाएर सबै। यसपालिको दसैँ त साह्रै हिलाम्मे भयो। हस् ल, धान कस्तो मजाले फलेको रहेछ।
ल हामी चाहिँ आइपुगेको है यहाँ बहिनीकोमा आइसक्यौँ। खै त छोरी यता बस त, एउटा फोटो खिचिदिइहाल्नु। ल अलिक परतिर जाऊ, बाबासँग बस, बाबासँग बस न। बनाइदिउँ है, ठ्याक्क आइपुग्नु भएको छ।
छोराको नागरिक बनाउनलाई माथाका बित्ताम बाहिर।
ल छोरी बस, सेलुसँग बस, जाऊ सेलुसँग जाऊ त, सेलीमासँग बस त।
अब मेरो छोराछोरीको बर्बाद भयो दिदी, खै यता आएँ।
ए नानी सुत्यो?
अब खेलिन्जेल गफ, अब फेरि सुतिन, अब फेरि उठाउने बेला भयो, अघि नै उठाएको।
यो गम्फाले
सक्दो नभएर धेरैजना निक्लेपछि
पलाउँदैछ यत्रो, खोइ कस्तो पलाउँछ अब पनि।
खै पिछे सुते सुते के भयो त? मा बिग्रिका
पछि हतार हतार उठाएर हामीले यसै उठेको बेला बिछाना अनि त्यसपछि नानी चाहिँ भोकाएको रहेछ।
ल ल ल ल
गुडिया जस्तै छ।
त्यही त।
केस छैन, केस सबै झरेछ र अस्ति पहिला थिएन, बिचेको थियो पो।
कति महिना पुगेन?
लु सिधा लहरै बस्छ त्यहाँ। छोरी स्टप गर त त्यो। ल म त हात पनि पो धोएको छुइनँ हौ।
अहिले फेरि पर्खिन।
यता बस्छ छोरी, तिमी यहाँ दिदीको छ नाना छ।
लु न है, मेरो हाई गरेको पनि धेरै नखिचिदिनु।
आरुष कहाँ छ?
हजुर हजुर, ए हजुरलाई चाहिएको हो? हजुर हजुर।
टिका नलाए पनि पैसा पाउँछ, चिन्ता नगर।
ए म त धेरै पो दिन्छु। ल सानो नानीलाई, सानीलाई है।
फेरि मुखैमा
ए खुवाइदिनु है।
कस्तो भइरहेको
आयो।
ल मेरो छोरो ज्ञानु।
यताबाट गइदिएँ अलिकति, ल अगाडिबाटै गइदिदी म। दिन्छु म।
अघि त त्यो अहिले चाहिँ निन्द्रै हो। आमै।
नमस्ते।
हेर भाइले पो
खै म समाउँछु, तपाईँ लगाइदिनु चाहिँ यता।
निकोम वाको के अरे धाइ थाल्ली, घाँस काटी थाल्ली माके ने कल्पना बालस्ता धनकुटा मे नन्दा भाउजूका हामी सिराबु घाँस पात बेचिनो खाबु मे सुरेश निका गेले मिना गेन थाल्ने क्वामाल्ला अनि बाहिर मे मिना बाहिर मे सुरेश निन हेमा अर्को मिना हरिनी नि एकान्तको नाम चाहिँ हरिनी।
त पुरा।
ल अब हामी चाहिँ जानु लागेको, यहाँ आएर पनि कार्यक्रम सकेर पनि जानु लागेको। घरमा चाहिँ अब पाहुनाहरू आइसक्नु भएको छ, अब फेरि गएर उता बिजी भइन्छ। ट्याक्सीको वेटिङमा।
छैन छैन जाऊ।
ल ल क्युमा है, क्युमा यहाँ। छोरी के गरेको?
गेट बनाएको।
त्यसो नगर, दादालाई नि के गरेको?
तिमी नै राख्ने हो यो त। यसो के?
हुन्छ हुन्छ दिदी, अफ गरिदिनुहोस् है।
ए मेरो होइन, म
यो सुक्नु दिदीलाई चाहिँ
जाऊ तिम्रो।
ल तिनजना जाऊ जाऊ।
ल
अलि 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 उता जाऊ त, अलि उता जाऊ छोरी।
ठ्याक्क मान्नु।
सुमु अलिकति उता जाऊ त बाबा। ल नमस्ते।
सुटुक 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 हेर्नु फोन।
के हो त्यस्तो?
बाबा बाबा यो हालिदिनु न।
ज्ञानी हुनु, बिमारी नहुनु धेरै।
धेरै नगर्नु।
टक्क टक्क।
ए
ल लाउले हुनु।
छोरा ल गोजीमा लगाइदिनु, गोजीमा।
भाइ साहब ल मेरो
पठाउनु न एकछिन।
फोटो खिच्नु भनेको त खै कतिखेर खिच्ने?
रासमा पनि लानु, दिदी ल्याउनु भएको छ। रासमा पनि लानु नि।
ए रासमा त
तर यहाँ भाँडाहरू पो
मिठा कति बेला है।
सजिलो हुन्थ्यो। यसमा लगाइदिउँ, अलिक सजिलो होला।
चिसो नगर्नु न।
ओके।
अब चाहिँ नखानु है।
ल ह्याप्पी दसैँ।
मिठो भयो। दसैँमा।
ल मै कति ज्ञानी भएको। अघि टिका लगाएर नमस्कार अरे बाबालाई। दाल कालो दाल खानुहुने हजुर? ए अचार पानी भान्साको हो फ्रेस। ए यादै नगरेको। दही पनि छ है।
पछाडि दही तान्दा।
रिहान बाई बाई बाई। म गएँ बाहिर। Bye bye Rihan.
यसको हात कस्तो छ यो देऊ त भाइलाई।
बाई बाई।
बाई है। यता लिउँ न है।
यो दिने र उसलाई चिसो लाग्छ।
खाओस् न है।
होइन नदिनु।
हो र?
के चाहिँ गर्नुपर्छ नि।
खाना अलिक खानु भन्छ? ठुलो भन्छ?
हुन्छ।
दिदी खाना अलिक खानु।
हुन्छ अलि खाइदिनु।
दही यता छ है, दही अलिक।
त अमिलो रहेछ।
हो?
कस्तो छ?
हेर्नु त।
यो त अमिलो रहेछ।
खाना ल्याउनु भान्जी? भान्जी खाना अचार खानु।
के होला फ्रिजमा?
नमस्ते। हजुर, अनि 2082 सालको दसैँ मनाउँदैछौँ र एकदमै रमाइलो माहौल छ। अहिले चाहिँ पानी परिरहेको छ, हिले दसैँ भए पनि एकदमै रमाइलो छ।
साँच्चै आज पानी पऱ्यो, कस्तो बिहान उठ्दा त।
त्यही त, म त दसैँ जस्तो नलागेको।
तर अहिले रमाइलो भएको छ।
त्यही त, अब नाच्नुपर्छ यहाँ।
भेटघाट
त्यही त।
नाच्नुपर्छ अहिले।
आमा र बाबा
होइन यो के पेटमा हुँदा के नाच्दै नाच्दै
ल यताबाट।
हो नि।
रमाइलो भएको थियो,
ऊ त नाच्नु थाल्छ किनहरू।
के भन्छ रियाङ छ भने थाहा थिएन है
थाहा थिएन, रियाङ त्यति नाच्दै हिँडिरहेको
त्यति बेला थिएन क्या हो? थिएन नि, पछिबाट पो त
थिएन
थाहा थिएन, पछिबाट पो थाहा भएको त। उता गएर जनिपा दाजु राम्ररी गयौँ आयौँ होइन, अनि पछिबाट
बाटोबाट हिँड्नु
हो त। त्यसपछि भएको थाहा भएको।
फेरि उता चाहिँ कसले नाच्दैछ कि
सुम्नीमा नाच्दैछ।
यता मात्र अलि एक्टिभ भयौँ है, यता चाहिँ अलि प्यासिभ भयौँ।
बाजेले
सुनिमा अलि सानो गर न अलि एकैछिन है।
भयो।
आमा केही भन्नु छ?
बोजू केही भन्नु छ? भन्नुहोस् त।
दसैँको बारे के भन्नु छ कि?
भन्नु बोजू।
के भन्नु छ, मेरो छोरा छोरी ज्वाइँ नाता नातिनी आयो, मलाई खुसी भयो।
धन्यवाद,
खुसी छु।
यसरी जहिले नि भेट
ज्वाइँ छोरी ज्वाइँ आए, मेरो छोरा बुहारीहरू सबै छन्, मलाई एकदम खुसी छु है।
गाउँ जाने भन्नुहुन्छ, यहीँ बस्यो भने सबैजना आउनुहुन्छ, भेट हुन्छ भनेको।
यही गाउँ भइहाल्छ
अब बाजेको टर्न।
अब नानी अब त्यही हो, राम्रो होस्, सुख शान्ति होस्, यही हो। ल नानीहरूलाई म त कान पनि सुन्दैन केही भने
धेरै छ बाँध्नु।
हुन्छ हजुर।
पैसा तुल्याउनु, तुल्याउने तिमीहरू नै हो, खाने पनि तिमीहरू नै हो। दिन्छौ भने खान्छु,
दिन्छौ भने खाइहालिन्छ।
अब देवाको टर्न।
त्यही हो, 82 सालको सबैलाई चाहिँ शुभकामना।
प्रीति र
सबैलाई शान्ति सुख होस्,
आकाश
अनि
समृद्धि होस्, शुभकामना सबैजनालाई।
प्रीति आऊ पनि
अब
मेरो पालो। ल अब 2082 सालको चाहिँ विजय दशमीको शुभकामना सबैजनालाई, सबैजनालाई सुख होस्, शान्ति होस्, समृद्धि होस्, सबैको राम्रो होस्, त्यही छ मेरो शुभकामना।
अब मम्मी।
मेरो नि यही हो, जहिले पनि यसरी नै भेटघाट गरेर दसैँ मनाउनु पाऊँ होइन, जहिले पनि भेटघाट होस्, सबैलाई सुख शान्ति मिलोस्, रोग कष्ट हरण होस्, भएको रोग सबै गओस्, त्यही हो।
भाइ यता ल्याउ न, यता ल्याउ।
अब देवा।
नौ दुर्गा भवानीले चाहिँ
82 साल नै आउँछ नानी। 2082 सालको चाहिँ
आफ्नो शुभकामना दिन है सबैजना, यो रियाङको पनि शुभकामना यहाँ बसेर
सबैजनालाई सबैजनालाई आशीर्वाद छ, भाइ बहिनी छोरा छोरी सबैलाई,
म त सन्तोषको बाजे बोजू,
मामपापलाई आमा बाबुलाई नमस्कार, मामपापलाई सबैलाई चाहिँ आशीर्वाद छ, ज्वाइँ भाइ बहिना सबैलाई भदा बधाई, सबैलाई आशीर्वाद, छोरा बुहारी सबैलाई, ज्वाइँ
नाता नातिनी छोरा नाता नातिको सबै मेरो राम्रो छ, मलाई सन्तोषको आमा बोजू है म।
छोरी ज्वाइँ सबैलाई आशीर्वाद छ। त्यसलाई जय होस्, सबैको कल्याण होस्, रोग नलागोस्,
मेरो नाम चाहिँ सन्तोषको आमा बोजू है।
हुन्छ बोजू।
फेरि भन्नु,
फेरि भन्नु।
मलाई सबै मेरो छोरी ज्वाइँ छन्, छोरा ज्वाइँ छोरी बुहारी छोरा बुहारी छन्, नाता नातिनी छोरीपट्टिको छोरापट्टिको छ।
पनाति
अब मलाई सन्तोष छ।
पनातिनी चाहिँ देख्न पाइहाल्छ।
सबै बारेमा देख्न पाएँ।
म त झन् अघि नै
नमस्कार गरिरहेको
नमस्कार अरे, नमस्कार अरे रियाङले गर्दैछ।
रियाङ र माइजूको टर्न।
मरे पनि म अब सन्तोषले मर्छु है, सन्तोषले मर्छु।
हुन्छ बोजू।
आउन कान्छी।
ल रियाङ माइजू।
ल नमस्ते, म चाहिँ सुबेदार फ्यामिलीको कान्छी बुहारी। दसैँको चाहिँ सबैलाई शुभकामना। अनि यहाँ मामपाप सबैजना छौँ, एकदमै रमाइलो। अनि यसरी नै मनाइराख्न पाऊँ, कष्ट केही नलागोस्, अनि सबैको आशीर्वाद लिन पाऊँ।
हुन्छ। अब खै ल रियाङ भन।
नमस्ते।
सेवा गरिहाल्यो नि भाइ।
जस्तो दिगो लाउनु है, दिखाने हुनु है। मेरो नातिनी अनि पढाइमा
यो त भिडियो पऱ्यो त। हजुर भिडियो छ।
ट्याक्कै
ऊ पनि अफ गरेर
ए फोटो हजुर है भन्नु ल। अब मामाले जानेको आशीर्वाद के हो है। ल है, के भने हुनु।
नाता छोराछोरीहरू चाहिँ नि एकदम ज्ञानी दानी, अझै झ्याङ्गियोस् है, फैलियोस्, बाँस गाँजे जस्तै गाँजिनु, केरा गाँजे जस्तै गाँजिनु है त भान्जी। ल, ओके।